सहरका प्रतिष्ठित स्कुलहरूमा झैँ यता कालेबुङ बोङ बस्तीको गणेश हाई स्कुलमा पनि स्मार्ट क्लासको शुक्रबार विधिवत उद्घाटन गरेको छ। राज्य सरकारको शिक्षा विभागको पहलमा शिक्षालाई आधुनिक दिशामा अघि बढाउने साथै विद्यार्थीहरूको पढाइमा रुचि बढाउन उक्त स्मार्ट क्लास स्कुलमा आरम्भ गरिएको बताइएको छ। स्कुलको म्यानेजिङ कमिटीका उपाध्यक्ष सन्तोष दाहालको बाहुलीबाट रिबन काटेर क्लासरुमको आज विधिवत उद्घाटन गरियो। उद्घाटन कार्यक्रममा स्कुलका प्रधान अध्यापक हेमकान्त भण्डारी लगायत सरस्वती निम्न बुनियादी स्कुल, बोङ निम्न बुनियादी स्कुल, ब्राइट लाइफ एकाडेमी आदिका शिक्षक शिक्षिकाहरूको पनि उपस्थिति रहेको थियो।
यो पश्चिम बङ्गाल सरकारको शिक्षा विभाग अन्तर्गत पर्ने यो सुपर कम्प्युटर स्मार्ट क्लास हामी गणेश स्कुलमा आजदेखि उद्घाटन गरेर अगाडि लाँदैछौँ। यो क्लास भनेको चाहिँ यस्तो क्लास हो, अडियो भिजुअल र यो मोडर्न टेक्नोलोजी, अहिलेको यो नेट टिचिङ, नेट एजुकेसन अन्तर्गत चाहिँ गणेश हाई स्कुलले आजदेखि उता नेट मार्फत हामी शिक्षा प्रदान गर्दैछौँ। हुन त हामीले हिजो अस्तिदेखि नै नानीहरूलाई कसरी चलाउने, के गर्ने, कस्तो चल्छ भन्ने कुरा बताएका छौँ, नानीहरूलाई देखाएका छौँ र नानीहरूले अब उपरान्त यस प्रकारको क्लास गर्नेछन्। अनि त्यहाँ चाहिँ बोर्डमा चकले कोर्ने कुरै आउँदैन, त्यसको आफ्नै एउटा स्पेसल पेन छ, त्यसले त्यहाँ लेख्न पनि सकिन्छ, जो अहिले हामी तपाईँहरूलाई माथि लगेर देखाउँछौँ। त्यसको विधिवत उद्घाटन गरिन्छ आज र यो उद्घाटन गरेपछि भोलि छोडेर सोमबारदेखि उतादेखि हामी यो क्लास चालु गर्छौँ। हुन त गणेश हाई स्कुल भनेको सबैले सानो अनि तल बस्तीको स्कुल भन्छन्, तर आज हामी यो क्लास कालिम्पोङमा सरकारी स्कुल, पश्चिम बङ्ग सरकारभित्रको स्कुलमध्ये गणेश हाई स्कुलले पनि यो फेसिलिटी पाएर भोलिको दिनदेखि नानीहरूलाई विधिवत शिक्षा, मोडर्न टेक्नोलोजी प्रदान गर्ने भएको छौँ। यसको लागि हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गाल अनि केन्द्र सरकारलाई धन्यवाद ज्ञापन गर्छौँ। हामीलाई जहाँसम्म थाहा छ, यसको जुन राशि प्राप्त हुन्छ त्यो केन्द्र सरकारबाट राज्य अनि राज्यको आवंटनमा यहाँ जिटिए अन्तर्गत कालेबुङ जिल्लाको गणेश हाई स्कुलले पनि यो आज मौका पायो र उहाँहरूले प्रदान गरेको यो हाम्रो शिक्षा नयाँ पद्धति आजबाट हामी अगाडि लाँदैछौँ।
कालेबुङमा कतिवटा स्कुलमा चाहिँ यो स्मार्ट क्लास चल्दैछ अहिले?
हामीसँग चारवटा स्कुल मात्रै हो, त्यसमध्ये कालेबुङ महकुमाको यो टाउन क्षेत्रभित्रै भनौँ, हामी टाउनसँग टालिएकै बराबर छौँ। एउटा त एसिओमाई हो, अर्को हाम्रो स्कुल हो, अरू म त्यसरी भनिरहनु सक्दिनँ। र यो स्कुलहरूमा चाहिँ यो खालको शिक्षा पद्धति आयो र कालिम्पोङको सबभन्दा पुरानो र उच्च श्रेणीको शिक्षा प्रदान गर्ने तक्निकीमा जस्तो कालिम्पोङ एसिओमा अगाडि थियो र वर्तमानमा हामी पनि त्यही हाराहारीमा नानीहरूलाई शिक्षा प्रदान गर्दैछौँ। हामीले केही बेर अघि अभिभावक मिटिङ पनि गऱ्यौँ, यहाँ अभिभावकको सभा पनि गऱ्यौँ र हामीले यस विषयमा उहाँहरूलाई चर्चा परिचर्चा पनि गऱ्यौँ र हामी आउँदो दिनदेखि यस प्रकारको नयाँ पद्धति अनुसारको शिक्षा प्रदान गर्छौँ भनेर उहाँहरूलाई जनाएका पनि छौँ। अनि गणेश हाई स्कुल सायद प्रथम होला हाम्रो अभिभावक सभामा चाहिँ पहिला सबैजना शिक्षक शिक्षिकासँग बसेर हाम्रा अभिभावकहरूको अन्तर्क्रिया, त्यसको बादमा प्रत्येक श्रेणीका श्रेणी शिक्षकसित बसेर ती नानीहरूको उपस्थिति भई एटेन्डेन्स रेजिस्टर अनि उत्तीर्ण तालिका मार्कसिट रेजिस्टर लिएर हामीले उहाँहरूसँग पनि चर्चा परिचर्चा गऱ्यौँ। र आजको यो कार्यक्रममा हामीले छेउछाउका सबै हाम्रो ग्रासरुट लेभल भनौँ न प्राइमरी स्कुलहरूलाई पनि यहाँ डाकेको छौँ। छेउमा हाम्रो प्रसिद्ध ब्राइट लाइफ एकाडेमी, यो ब्राइट लाइफ एकाडेमीलाई पनि हामीले डाकेका छौँ। उहाँका क्लास 5 का नानीहरू र सम्बन्धित शिक्षक प्रिन्सिपल यहाँ आइसक्नु भएको छ। साथसाथमा देउरालीमा पनि एउटा नर्सरी स्कुल छ, उहाँहरूलाई पनि डाकेका छौँ।
उहाँहरू पनि आइपुग्न आँट्नुभयो र सबै शिक्षक शिक्षिका हामीले बोलाएका स्कुलका सबैजना आएर, नानीहरू आएर आजदेखि उता यो प्रकारको शिक्षाको पद्धति चालु हुन्छ बमबस्तीमा भनेर हामी जानकारी गराउँदै